Alright guys, hello and namaste everyone, this is your boy HK Vlog Nepal. New day new vlog को सुरुवात भइसकेको छ आफ्नै टोल आफ्नै छरछिमेकबाट र आफ्नै अब ठिक छ र आफ्नै पुरानै बालेन सिटीबाट। सो अब चाहिँ हामी आजको राइड भनेको अहिले फर्स्टमा पहिला म बाइक कोल्ड स्टार्ट भइरहेको छ। I hope mic चाहिँ अहिले ठिक होला सायद है। माइक चाहिँ धेरै नै भयो, मैले अस्ति पानीमा डरै भिजाएको रहेछु। हिजो फुपूको हेयर ड्रायरले मजाले राति सरसफाइ गरेर हेयर ड्रायरले पुरै टिलिक्कै मतलब पुरै सुक्खा बनाएर भित्र मेकानिजमहरू सबै एडप्टरहरू निकालेर टिलिक्कै बनाएर मैले अनि टक्क सुकाउन राख्दै थिएँ रातभरि। रातभरि चाहिँ त्यत्तिकै ओपन राख्दै थिएँ हेलमेट नजिकै, अनि सायद ठिक पनि भयो होला। अब अहिले माइक मैले थाहा हुँदैन, माइक त मैले चेक पनि गरेको छैन। म निस्किहालेँ खाना लिएर जानलाई, ढिलो आउँछ भनेर। सो अहिले चाहिँ म हस्पिटल जाँदैछु। I hope योभन्दा अगाडिको भिडियो हजुर हेरिसक्नु म त ऐ मुसा मरेर कहाँ कसले झारियो, कौवाले ल्याएर झारेछ यहाँ प्यात्त लाएर। अब म गएपछि उठाउँछ। अनि त्यही हो, अहिले चाहिँ म निस्किँदैछु फुपाजुलाई खाना लिएर हस्पिटल। कहाँ जानु त?
चराले हग्यो क्या?
हँ फ्ल्याट त भयो कि त्यहाँ हेर्नु, मुसा झऱ्यो नि त्यहाँ।
चराले हग्यो क्या? किन मार्यो? खोइ त्यहाँ यहाँ मुसा लड्यो, अफिस हाल्न यहाँ खोइ।
कहाँ जानु त? कहाँ अफिस?
ए घुम्तीमै बालाड चोकै भयो।
ल जाऊँ, त्यो क्यामेरा माथि छ।
खोइ यहाँ त जाम मात्र हुन्छ हिँड्ने बाइकमै जानु।
जाम कहाँ जाम हुन्छ हौ?
अँ ए यहाँबाट निस्किँदा जाम मात्र हुन्छ क्या बाइकमा, त्यही हो।
ए ल म गएँ।
जानु। हस्, बाई बाई।
अल राइट गाइज, अनि म चाहिँ अहिले खाना लिएर जाँदैछु। I hope mic चाहिँ बन्यो होला है। मलाई एकदम हिजो त पुरा अस्ति पानी भिज्यो, मलाई केही हुँदैन। अब सुरक्षा बहिनीले पनि त पुरै युज गरिरहेको थियो नि त त्यही एडप्टरहरू, ऊ पनि गाउँ जाने बेलामा युज गरिरहेको थियो, केही हुँदैन भिजेपछि लागेको थियो। अब के गर्नु, तर भिजेपछि एउटा कुरा त मैले के बुझेँ भने नि, भिजिसकेपछि चाहिँ हामीले केही कुरा केही मेकानिजम आइटमहरू केही पनि जे पनि भिजेपछि चाहिँ अब उता गर्नुहुन्न रहेछ, के अरे
जल्दी बोल, कल सुबह पनवेल निकलना।
युज गर्नुहुन्न कि, एक दुई घन्टालाई सुक्नलाई दिनुपर्ने रहेछ। युज गरेपछि सर्ट हुँदो रहेछ, तर धन्न सर्ट चाहिँ भएको रहेन रहेछ मेरो, केही पनि भएको रहेन रहेछ, बच्यो भनौँ न। र अहिले चाहिँ म आज एक दुई ठाउँमा जानु पनि छ। आज एउटा ओपनिङमा पनि बोलाएको छ होइन, जानुपर्छ। हिजो साथीले भन्दै थिए त्यहाँ पनि जानुपर्छ। अनि त्यही हो, अब आज पहिला हस्पिटल जाउँ, त्यसपछि कहाँ कहाँ गइन्छ आज थाहा छैन, जान चाहिँ गइन्छ। अहिले त मैले टन्नै खानासाना बोकेको छु आज। अब यताबाट हस्पिटल जाउँ पहिला, अनि त्यसपछि के के हुन्छ रिपोर्टहरू बुझेर अनि बल्ल फाइनलाइज गर्ने हो कि आज डिस्चार्ज गर्ने हो कि होइन फुपाजुलाई भनेर। सो चस्मा पनि लगाइहालेँ म्याच। ल लाग्यो म अब माइक बनाएछ छैन थाहा छैन, मलाई त बनाए जस्तो लागिरहेछ। अब सामना बहिनीको माइक हेरेर उस्तै एउटा माइक एउटा किनौँ भनेर चाहिँ सोचेको थिएँ, तर मलाई त खासै माइक चाहिँ चाहिँदैन। मेरो एउटा माइक त घरमै छ, माइकहरू टन्नै छ भनौँ न, मलाई खासै माइक पनि चाहिँदैन। अब अहिले जान लागेको बाटो यस्तो छ, जाम भयो त। अब यसरी जाममा बस्दै जाममा जाँदै गऱ्यो भने त लास्ट झ्याउ लाग्छ यार मलाई त। ल यहाँसम्म जाम छ त्यो भाटभटेनीको, थत्तेरी योभन्दा राम्रो त त्यहीँबाट खोलै खोलाले पुग्थ्यो होला यार, बेकार यताबाट आएछु। अनि त्यही हो गाइज, भिडियो कस्तो लाग्यो हजुरहरूलाई, मन पऱ्यो भने यसो लाइक पनि गरिदिनु होला होइन, केही त्यस्तो बिगार छ भने कमेन्ट गरिदिनु होला। माइक त अब बिग्रिहालेको थियो, धन्न बिग्रिएन, पुरै कम्प्लिट बिग्रिएन भनौँ न, धन्न धन्न ठिक छ माइक अहिलेसम्म त। अहिलेसम्म त भन्दा त अब चेक गर्नुपर्छ अझ फेरि एकचोटि गएर। यो बोलेको पनि आएको छ कि छैन के थाहा। कहाँबाट अझ भाइ भेट भयो यार, कहाँ जानु लाग्यो, के छ,
तपाईँलाई हेर्ने त धन्य
कहाँ जानु लाग्यो, कहिले आएको उताबाट?
भयो।
हँ
8-10 दिन भइसक्यो।
अगाडि अगाडि मामाले हेरिरहेछ।
धन्नै गएन भने हो कि होइन, हो कि होइन जस्तो लागिरहेको क्या।
मैले पनि हो कि होइन जस्तो लागिरहेको थियो, त्यो अगाडिको ठ्याक्कै त्यो लेखेको देखेँ कि मैले। अनि कहाँ जानु अहिले?
ट्रेनिङ।
इन्टरभ्यू
ट्रेनिङ।
के को ट्रेनिङ?
सुसी।
ए,
मैले कन्फ्युज भइरहेको हो कि नै भनेर।
म त हस्पिटल जानलाई खाजा पुऱ्याउनलाई।
ए।
ल पछि भेटौँ ल। कति बजी सकिन्छ?
11, 11:30।
11:30। ल ल, कल गर न एकचोटि है। कहाँबाट अजु भाइ भेट भयो, अस्तिसम्म नुवाकोटमा थियो, अनि अहिले चाहिँ खै सुसीको ट्रेनिङ है के गर्नु गइरहेको रहेछ। ल गाइस, अब हामी चाहिँ हस्पिटल जाउँ सिधै पहिला, अनि त्यसपछि भेटौँ है त।
ल फाइनली हस्पिटल आएको होइन। अनि यहाँ आउँदाखेरि चाहिँ धन्न माइक चलेछ, तर कुनै कुनै बेला चाहिँ अलिकति नचले जस्तो हुँदो रहेछ, अहिले त चलेको छ होइन। दाजु सुतिरहेको छ, रेस्ट गरिरहेको छ होइन, बिजी म बिजी। अनि म चाहिँ एकैछिन त्यहाँ प्रख्यात भाइकोमा जानु छ, अनि त्यही हो, पोको पन्ध्र बोक्यो, पोको पन्ध्र बोक्यो अनि निस्क्यो। अब माइक त चलेको छ, आज एक ठाउँ ओपनिङमा पनि जानुपर्छ। सो अहिले चाहिँ हामी निस्क्यौँ। अनि रविन्द्रलाई 2 दिन रेस्ट गर्नु भनेको थियो, उसको 2 दिन भनेको 12 घन्टा मात्रै रहेछ। मलाई थाहा थिएन यो 2 दिन भनेको 12 घन्टा हुँदो रहेछ, बुझ्छु। साथीको 3250को औषधि किनेर पनि रविन्द्रलाई अझसम्म हुन्छ नि, ल 3250को औषधि किनेको छु, खाएर रेस्ट गर्नुपर्छ 2 दिन, छैन रेस्ट गर्नुपर्छ रविन्द्र। त्यो चटपटे सटपटे पानीपुरी भने पछि खाना पनि जान मिल्छ, तर रेस्ट गर्नुपर्छ, केही छैन। तर ऊ पनि साँझ आउँछ हेर्नु गाइस, यही भ्लगमै आउँछ, हेर्दै जानु। साँझ ओपनिङ छ अरे। अनि अब यति बेला अब हामी एकछिन प्रख्यात भाइकोमा जान्छौँ, धेरै भयो उसलाई पनि नभेटेको, उता पनि जान्छौँ, उतैबाट घर जान्छौँ है त।
अल राइट गाइस, हामी चाहिँ हस्पिटलबाट निस्किन लाग्यो। यो हस्पिटलको पार्किङ चाहिँ बबाल लाग्यो मलाई। हेर्नु है, यो म सेकेन्ड फ्लोरमा छु। ग्राउन्ड फ्लोरबाट सेकेन्ड फ्लोरतिर छु म होइन। अनि धेरै राम्रो छ पार्किङ चाहिँ, व्यवस्था पुरै त्यो हुन्छ नि विदेशी स्टाइलको छ क्या। ल है गाइस, निस्क्यौँ यहाँबाट अब। ल हेर्नु है, यता गाडी अनि उता पनि छ पछाडिपट्टि। यो चाहिँ हाम्रो नर्मल। ल अब प्रख्यात भाइतिर जाँदैछु म, धेरै भयो हामी नभेटेकै। सो उतातिर जाऊँ। यहाँ त खोलै खोला पुग्छ आनन्दले, खोल्लै खोला। यो खोलाको बाटोबाट आउनुपर्ने थियो बिहान, र जाम परेर हैरान हुने त।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in.
All right guys, हामी चाहिँ अहिले फेरि जहिले आउँछ जहिले ठाउँको नाम बिर्सिन्छ यार, मैदेवीमा आएको छौँ, तर ठाउँको नाम चाहिँ सिंह दाई चिया बार है, नयाँ सिंह दाईको चिया बार।
सिंह
को खै त?
को हामीले त्यो लोगोमा हटाइदिएको।
ल हेर्नु त, यहाँ सिंह दाईको चिया बारमा छौँ, तर को चाहिँ छैन है।
सिंह दाई पनि हुनुहुन्न नि फेरि है, गाडी चाहिँ छ यहाँ पछाडि हेर्न सक्नुहुन्छ है। अनि हामी चाहिँ अहिले यहाँ डिजे स्पेक्ट्रा र हाम्रो यहाँको आयुष भाइ मात्रै छौँ है, दुईजना मात्रै छौँ। अनि यसो मोमो खाएर यहाँ टेस्ट गरेर नयाँ सेफले बनाएको रे मोमो चाहिँ जुसी नै छ। ला यसको जुस त फेरि फुटिसकेको छ, अर्को पनि जुस फुटिसकेको छ।
के बोले भाइ?
सरी गाई चाहिँ जति चाहिँ कतारको सेफ, कतारको सेफ।
कतारको सेफ, सेफ फ्रम कतार।
अनि यो चाहिँ तितो र खा जस्तो लाग्यो मलाई, बबाल छ तर पिरो हट सस चाहिँ। यो चाहिँ सबै फुटिसकेको भएर यसको जुस चुस्न पाएन, न त बाँकी जुस सब चुसिसकेँ मैले है।
त्यस्तै त्यस्तै हो।
ल अब एकछिन भित्र बाहिर पानी परिरहेको छ।
अघि पर्दैन अघि पर्दैन, वेदर हेरेर आएको छु म त।
म आउने बेला त परेन नि त,
ठिक छ।
पानी रोक्छ नि निस्किनु है त।
यो विवेक दाईको चाहिँ आज ह्याक भइरहेछ।
इसकी गारंटी मैं नहीं दे सकता।
एकछिन हामी पुगेर आउँछौँ है। के के दिए के के दिए विवेक दाईलाई थाहा छैन।
जलवा है हमारा।
जुक बक्स डाउनलोड गरौँ। इमरान हाशमीको जुक बक्स। भ्लग गर्न आउँदैन, के बोल्ने के बोल्ने हुँदो रहेछ यार। तर ठिक छ, म बोला बोले गर्छु, केटाकेटी हो होइन गाइज। एसके भ्लग्सको साथीहरू सबैलाई नमस्कार मेरो तर्फबाट। औडा आउँदो रहेछ यार, औडा आउँदो रहेछ, सबैले हेर्दो रहेछ।
हजुर
झन् ट्याप होला।
गाह्रो पो रहेछ त यार यो त मलाई त। Not my cup of tea भन्न मन लागेको थियो तर होइन यार। विवेक दाईलाई कन्टेन्टै कन्टेन्ट। आजको थम्बनेल प्रख्यात भाइले ओभरटेक गर्यो मेरो भ्लग।
ए हो र।
म किन बत्तेर अघि अघि गइरह थाहा छैन होइन।
जा पूछ क्या।
होइन हामी यतैबाट घुमाउनु भइहाल्यो नि, हामी घुम्छौँ त है, घुमि नै सक्यौँ त। ल नागा, ए यताको चाहिँ खोल्दैछ, ठिक छ ठिक छ, गुड गुड। हतार हुँदाखेरि मात्र यस्तो गर्नु होला कृपया दर्शकबिनहरू, हतार नहुँदाखेरि चाहिँ नगरिदिनु होला, जाममा बस्दिनु होला है।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
हामीलाई चाहिँ अलिकति हतार छ किनभने डेफिनेटली बाइक मेरो होइन। हाहा
अब ये कौन है बे?
भ्लग पनि अरूकैको हो, बाइक पनि अर्कैको हो। सो मैले यस्तै यस्तै ल्याङ भएर पेस्तोल किनिदिएको भन्थ्यो एउटा।
तो क्या नाचूं मैं?
हामी फेरि निस्किसक्यौँ बेबीलोन स्कुलबाट। आजलाई यहाँबाट हामी कता जान्छौँ भन्ने कुरा हो। यसले के भयो अरे?
ए यत्रो उचाल्नुपर्छ क्या,
म वीरगन्ज जाँदाखेरि होइन दाइ मलाई लिन आउनु भएको थियो क्या, अनि त्यतिखेर तिम्रो म पागल भएको त्यतिखेर। ब्याग पनि बोकेको छ, साइड ब्याग पनि छ, डिजे प्लेयर पनि छ।
प्यान्ट लगाएर आएको झन्
विवेक दाइ सुन्नुभयो नि,
कुछ पूछा मैंने कुछ?
what you need to do is, गाह्रो हुन्छ कि त्यहाँ मान्छेलाई बस्न पछाडि। म वीरगन्ज जाँदाखेरि भने त साइड ब्याग पनि छ होइन, ल्यापटप ब्याग पनि छ, अनि डिजे प्लेयर पनि छ। सोच न कस्तो पागल भएको थियो होला म त्यतिखेर झन्। सो हामी अघि एउटा बाटो आयौँ, अब अर्को बाटोबाट निस्किँदैछौँ है। वीरगन्जले कहिले बोलाउने हो फेरि मलाई डिजेको लागि चाँडो बोलाउनु पर्यो। वीरगन्जमा कोही इभेन्ट अर्गनाइजर हुनुहुन्छ भने please let me know. Instagram Prakhyat Ghimire, Ghimire Prakhyat भनेर छ। So I do DJing as well, मेरो ब्यान्ड छ, लाइभ म्युजिकहरू गर्छु। सो वीरगन्जले बोलाउने चाँडै बोलाउनु पर्यो मलाई है।
अलराइट गाइज है, बल्ल बल्ल पानी रोक्यो होइन, त्यो पानी पानी क्या बाइकमा त अघि त बल्ल बल्ल पानी रोकेछ होइन। अहिले घामै लाग्न थालिसक्यो फेरि। काठमाडौँको त्यही त नि, घाम पानी कुन बेला पर्छ थाहा नै हुँदैन। सो प्रख्यात भाइहरू पनि उता क्लासतिर गइसकेछ, उनीहरूको एसईको प्रोग्रामको खै के के क्लासहरू अरे, त्यही क्लासमा स्टुडेन्टहरू आइसकेको छ। त्यसको लागि आनन्द सर र प्रख्यात भाइ गएको छ। म चाहिँ यहाँबाट निस्केँ अब बल्ल। अब यहाँबाट ल माथि छ,
के भयो यार, मेरो बाइककै पसन्द अगाडि आएर मेरो बाहिर गएको जस्तो लाग्यो भाइ, अफै भइदिएर यो त। अब एकैचोटि उतै सङ्गीता बहिनीलाई लिन जाऊँ, अनि हामी धुम्बाराईतिर जानुपर्छ। रविन्द्र त्यहाँ कुरिरहेछ, निस्क्यौँ। अब त फ्युजै उड्दिरहेको क्या, मैले एक्स्ट्रा त राखेको थिएँ पकेटमा, त्यही फ्युज अहिले म युज गर्दैछु। दुईवटा थियो मसँग, एउटा म युज गरिरहेको छु। त्यही भने ल बस बस। ल गाइज, हामी चाहिँ अब 6जना 5जना लागिरहेछौँ अब यहाँ फोन मान्डुबाट। यो चाहिँ राईकै काकाको हो, राईकै काकाको हो। अनि हामी यहाँबाट चाहिँ अब लागिरहेछौँ बालुवाटारतिर। फ्री भइहाल्यो यहाँनिर। बिचुक बिचुक उसले गीत यहाँ सुनेको छ छैन, मैले गाएको बेला बजिरहेको। ल अब चाहिँ हामी यहाँ लाग्यौँ, अगाडि को लिड गर्छ मलाई त बाटो थाहा छैन। अनि फोन मान्डुमा चाहिँ यहाँ हाम्रो हिम्स हस्पिटलतिर धुम्बाराई फोन मान्डु चाहिँ हाम्रो साथीको हो, अनि यसो आउनु होला। ल गाइस, फाइनली हामी चाहिँ आइसकेका छौँ है। यहाँनिर कृष्ण दाई र भाउजूले खोल्नु भएको एउटा सानो बिजनेस है, हेर्न सक्छौँ हामी। बिजनेस यहाँ छ। के कृष्ण दाई चिन्नुभयो? होइन नमस्ते। ल त गाइस, एकछिन भेटौँ है।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad, I'm gonna show you where it's at, yeah, how you can get it back.
ल गाइस, हामी चाहिँ एकछिन यहाँ जङ्सन आएको थियौँ होइन। अब घरतिर लाग्नलाई भ्लग पनि धेरै लामो पनि नबनाऊँ होइन। आज चाहिँ दुई तिनवटा ठाउँमा गइयो होइन, अनि ओपनिङमा पनि गइयो है, रमाइलो भयो भनौँ न। अब चाहिँ घरतिर लाग्ने बेला आयो। केटाहरू को कहाँ को कहाँ छन्, कतै पनि जान पाइएन। धेरै भिडियो लामो नबनाऊँ है। यो भ्लग, ऐया बाबा, यो भ्लगलाई चाहिँ म यतै नै विस्तार गर्न चाहन्छु होइन। अब घर जाने, खाना खाने अनि मुभी हेर्न जाने भनेको थियौँ, तर अब मुभी त रविन्द्रले मोबाइलमै छ, मोबाइलै हेर भनेर भन्यो। हुन नि हो, मोबाइलमै छ भने त किन उयो गर्ने भनेर मोबाइलै हेर्न लाग्यो। अब मैले के गर्नु,